अहिलेसम्म प्रहरीले सवारी चलाउने क्रममा चालकले मादक पदार्थ सेवन गरे नगरेको जाँच्ने गर्थे, तर पोखरामा प्रहरीले अब लागु पदार्थ सेवन गरे नगरेको पनि परिक्षण गर्न थालेको छ। विशेष गरी सार्वजनिक यातायातका चालकले गाँजा सेवन गर्ने गरेको गुनासोपछि प्रहरीले यस्तो अभियान सुरु गरेको हो।
बियर, रक्सी यस्तो खाएकोहरूको अवस्था चेकजाँच गरिन्थ्यो भने अब अहिले यो पछिल्लो गुनासो धेरै ठाउँमा आयो। चालकहरूले चाहिँ अब मदिरा जस्तो रक्सी बियर खायो भने गन्धबाट थाहा पाउने भयो। त्यस कारणले हल्का गाँजाहरू खायो भने थाहा पनि हुँदैन र उनीहरूले आफ्नो रफ्तारमा चलाउँछ भन्ने खालको चाहिँ गुनासो धेरै चालकैबाट र तपाईँको अनि विभिन्न ठाउँबाट यो गुनासो सुन्न आएर हामीले अनि यातायात व्यवसायीसँग समन्वय गरेर यो अभियान चाहिँ सुरु गरेका हौँ।
प्रहरीले गाँजा सेवन गरेको शङ्का लागेका चालकको पिसाब परिक्षण गर्न थालेको छ। प्रहरीले ल्याएको किटबाट विगतमा लागु पदार्थ सेवन गरेको समेत जानकारी हुन्छ।
यसले चाहिँ गाँजा प्रयोग गरेको या प्रयोगकर्ता त्यो छ भने त्यसको चाहिँ एउटा प्रविधि एक लाइन त्यो रेड लाइन देखाइदियो भने ऊ गाँजा खाछ र दुई लाइन रेड देखायो भने उसले गाँजा सेवन गरेको छैन भनेर यसले प्रमाणित गरिदिन्छ। अब अहिले यहाँ तपाईँले देखिहाल्नुभयो, अहिले हामीले तिनजना चाहिँ यो किट्सको माध्यमबाट तिनजनाले सेवन गर्ने हो र अहिले पनि उहाँ चाहिँ त्यही नसामै गाडी चलाइरहनु भएको छ भन्ने देखियो।
19 जना सवारी चालकको पिसाब परिक्षण गर्दा 5 जनाले गाँजा सेवन गरेर सवारी चलाएको भेटिएको थियो। लागु पदार्थ सेवन गरेको पुष्टि भएका सबैलाई कानुनी कारबाही गरिने प्रहरीले जनाएको छ। सवारी चालकको लापरवाहीका कारण दुर्घटना वृद्धि भएको सरकारी तथ्याङ्क छ। रातिको समयमा खुल्ला सडकमा हुने दुर्घटनामा लागु पदार्थ सेवन मुख्य कारण रहेको प्रहरीको अनुमान छ।
माइक्रो ड्राइभरले पनि खाएको रहेछ, काठमाडौँबाट आउने माइक्रो ड्राइभरले पनि खाएको रहेछ, टिपर चालकले पनि खाएछ। त्यो भन्नु मतलब उसले खाएर चलाएको हो अथवा चाहिँ नि खाएर चलाएपछि केही न केही नोक्सान त 100% हुन्छ। उसले त्यो ड्राइभर त्यो स्टेरिङमा त्यति त्यसको कमान्ड हुन्न, कमान्ड नभएपछि स्टेरिङमा जाने भयो, एक्सिडेन्ट हुने भयो। भनौँ भने अब ठुलो हाइवेमा अपोजिट डाइरेक्सनमा सानो मोटरसाइकल स्कुटी त ओभरटेक गर्दा एक्सिडेन्ट हुन्छ, त्यो बच्चाहरूको लापरवाहीले गर्दा हुन्छ, हुनसक्छ। तर ठुलो गाडी आपसमा ठोक्किने भनेको मलाई लाग्छ यसमा चाहिँ नि यो लागु पदार्थले चाहिँ रोल चाहिँ प्ले गरेको रहेछ।
सवारी दुर्घटना बढेसँगै अकालमा कैयौँ मानिसको ज्यान जाने गरेको छ। लागु पदार्थ परीक्षणको अभियान प्रहरीले नियमित भन्दा पनि आकस्मिक रूपमा राजमार्गमा शिविर खडा गरेर सञ्चालन गर्दै जाने बताएको छ। सवारी चालकले अपनाउनु पर्ने अधिकतम सुरक्षाका उपायलाई निगरानीमा राख्न सके पनि दुर्घटना न्यूनीकरणमा सहयोग पुग्नेछ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।